तपाईले घर बनाउँदा ठेकदार, कम्पनी अथवा आफूले चिनेको आफन्त जसलाई पनि दिँदै हुनुहुन्छ उसलाई चाहिँ पहिला यो 10वटा क्वेसन सोधेर इन्टरभ्यू नै लिनुहोस्। यदि अब त्यो इन्टरभ्यूको उत्तरहरू चाहिँ तपाईलाई चित्त बुझ्यो भने मात्र तपाईको घर निर्माण गर्ने जिम्मा दिनुहोस्। सबैभन्दा पहिला चाहिँ त्यो कम्पनी अथवा ठेकदार अथवा तपाईले चिनेको मान्छे आफन्त जो छ उसले चाहिँ कतिवटा काम गरेको छ, कस्तो काम गरेको छ त्यो चाहिँ माग्नुहोस्। त्यो माग्दा चाहिँ अब फोटो, भिडियो, अन्य डिटेलहरू तपाईले माग्न सक्नुहुन्छ र अब त्यसरी दिएपछि चाहिँ तपाईले अब सुरुमै फिल्टर गर्न सक्नुहुन्छ, यो चाहिँ पहिले कस्तो काम गरेको छ भन्ने बारेमा थाहा पाउन सक्नुहुन्छ। तर त्यति मात्र पर्याप्त हुँदैन, किनकि अब त्यहाँ चाहिँ आधा जति आफूले गरेको आधा अरूले गरेको मिक्स गरेको पनि हुनसक्छ। त्यसैले अब फर्दर अब अझै यस्तो क्वेसनहरू सोध्नुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण क्वेसन भनेको चाहिँ तपाईँको घर बनाउन कति बजेट लाग्छ, सुरुमै टोटल इस्टिमेसन चाहिँ माग्नुहोस्। तपाईँको घर बनाउँदा चाहिँ अब त्यहाँ सामग्रीहरू कति लाग्छ, निर्माण सामग्री के कति लाग्छ, त्यसै गरी अब त्यहाँ चाहिँ कुन कामको लागि चाहिँ कति खर्च लाग्छ, सर्भिस चार्ज कति दिने हो, यो चाहिँ क्लियरली माग्नुहोस्। अब त्यो गर्दा चाहिँ यसरी नै तपाईँले मागे अनुसार नै दिए ठिक छ, नत्र अब मैले चाहिँ 3500 पर स्क्वायर फिटको हिसाबले गरिदिन्छु अथवा चाहिँ काम गर्दै जाउँ तपाईँले पैसा दिँदै जानु, यस्तो भन्यो भने चाहिँ त्यस्तोको विश्वास नगर्नुहोस् र अब तपाईँले त्यस्तो मान्छे अथवा चाहिँ ठेकदार कम्पनीलाई चाहिँ आफ्नो घर बनाउने जिम्मा नदिनुहोस्। र त्यसै गरी अब तपाईँले काम सुरु हुनुभन्दा अगाडि चाहिँ कन्ट्र्याक्ट पेपर हुन्छ कि नै भनेर चाहिँ सुरुमै सोध्नुहोस्। कन्ट्र्याक्ट पेपरमा चाहिँ सम्पूर्ण कुराहरू लेखिएको त्यहाँ हुन्छ कि हुँदैन, त्यहाँ अब तपाईँको चाहिँ सम्झौता भए अनुसार डिजाइन, त्यसै गरी अब मापदण्डको पालना गरेर त्यहाँ तोकिएको सबै कामहरू चाहिँ समापन गरिन्छन् भनेर यसरी अब एउटा लिखित सम्झौता हुन्छ कि हुँदैन। यदि अब हुन्छ भने मात्र तपाईँले चाहिँ अब आफ्नो घर बनाउन दिनुहोस्, नत्र चाहिँ तपाईँ त्यहीँ रोकिनुहोस्। र त्यस्तै अब अर्को भनेको चाहिँ तपाईँले वर्क सेड्युल अथवा चाहिँ निर्माण कार्यतालिका चाहिँ माग्नुहोस्। तपाईँको घर कहिले सुरु हुन्छ, कहिले अब त्यहाँ नक्सा पासको काम सकिन्छ, कहिले फाउन्डेसन सकिन्छ, कहिले चाहिँ स्ट्रक्चर सकिन्छ र कहिले फिनिसिङको काम सकेर तपाईँले ह्यान्डओभर पाउनुहुन्छ, त्यो अब त्यहाँ चाहिँ लिखित रूपमा अथवा चाहिँ तपाईँलाई यति दिनमा यो काम सकिन्छ भनेर टेक्निकल्ली अब त्यहाँ राइट हुने गरी जुन अब लाग्ने समय हुन्छ, क्युरिङको लागि लाग्ने समयहरू, अन्य वाल सेटहरू दिन पर्नेदेखि प्लास्टर सुक्न दिनुपर्ने, यस्तो टाइमहरू मिलाएर चाहिँ अब त्यो सकिने टाइम एउटा सर्टेन अवधि 8 महिना, 9 महिना, 10 महिना अथवा ठुलो साइट छ भने चाहिँ 12 महिनासम्मको टाइम दिन्छ भने चाहिँ ठिक छ, नत्र भने तपाईँले चाहिँ त्यस्तोलाई जिम्मा दिनु उपयुक्त हुँदैन। र त्यसै गरी अब तपाईँले चाहिँ पैसा कसरी बुझाउने यसको बारेमा पनि सोध्नुहोस्। अब पैसा बुझाउँदा चाहिँ किस्ता अनुसार बुझाउने हो कि सुरुमै एकपटक सबै प्रोजेक्टको चाहिँ टोटल अमाउन्ट बुझाएर चाहिँ अब पछि काम हुँदै जाने हो, अथवा चाहिँ त्यहाँ काम सकिएपछि तपाईँलाई चित्त बुझ्यो भने मात्र त्यहाँ पैसा दिने, अथवा केही मिस्टेक भएको छ भने चाहिँ त्यो भत्काएर फेरि बनाएर गर्ने अथवा त्यसलाई सुधार गरेर मात्र दिने, यस्तो अब पैसा चाहिँ कस्तो कस्तो बेलामा कसरी दिने, कति किस्तामा बुझाउने भनेर चाहिँ पहिले नै त्यसको बारेमा पनि सोध्नुहोस्। र त्यसै गरी अब छैठौँ नम्बरमा रहेको छ तपाईँले चाहिँ निर्माण सामग्रीको बारेमा बुझ्नुहोस्। तपाईँको घरमा चाहिँ कुन निर्माण सामग्रीको प्रयोग हुन्छ, कस्तो निर्माण सामग्रीको प्रयोग हुन्छ, तपाईँले भने अनुसार हुन्छ कि अथवा कम्पनी ठेकदारले चाहिँ जुन ल्याउँछ त्यही प्रयोग गर्ने हो। तपाईँले चाहिँ अब कुन ब्रान्डको प्रयोग हुन्छ, कस्तो खालको सामग्री प्रयोग हुन्छ, सिमेन्टमा पनि अब शिवम प्रयोग हुन्छ कि सर्वोत्तम प्रयोग हुन्छ कि होङ्सी प्रयोग हुन्छ, त्यस्तै अब रडमा पनि त्यहाँ अब पञ्चकन्या प्रयोग हुन्छ कि अम्बे प्रयोग हुन्छ कि कुन प्रयोग हुन्छ, बालुवा पनि अब त्यहाँ डबल वास प्रयोग हुन्छ कि यत्तिकै अब अरू खालको प्रयोग हुन्छ, यस्तो चाहिँ राम्रोसँग बुझ्नुहोस्। र अब अझै विशेष गरी फिनिसिङमा चाहिँ कस्तो खालको टाइल्स मार्बलहरू प्रयोग हुन्छ, 110 चाने प्रयोग हुन्छ कि 350 400 को प्रयोग हुन्छ, झ्यालडोकाहरू चाहिँ काठको प्रयोग हुन्छ कि युपिभिसी एल्युमिनियमको के प्रयोग हुन्छ, यो चाहिँ सुरुमै राम्रोसँग बुझ्नुहोस्। र त्यसै गरी अब सातौँ नम्बरमा चाहिँ तपाईँले अब वारेन्टीको बारेमा चाहिँ सोध्नुहोस्। त्यहाँ काम गर्दा गर्दै केही बिग्रियो अथवा चाहिँ तपाईँले कति वर्ष समय अवधिको लागि चाहिँ त्यहाँ अब विभिन्न खालको अब त्यहाँ पानी बिजुलीको त्यहाँ पाइपलाइनहरू बिग्रिन सक्छ अथवा त्यहाँ सर्किटहरू बिग्रिन सक्छ, केही सिपेजहरू देखिन सक्छ, त्यसको वारेन्टी चाहिँ तपाईँले कहिलेसम्म क्लेम गर्न पाउनुहुन्छ अथवा चाहिँ त्यो जिम्मा तपाईँ आफैले लिने हो कि कम्पनीले लिने हो, यो वारेन्टी चाहिँ के छ त्यसको बारेमा पनि अनिवार्य रूपमा सोध्नुहोस्। र त्यसै गरी अब अर्को तपाईँले सोध्नै पर्ने कुरा भनेको चाहिँ त्यहाँ अब प्रयोग हुने विभिन्न खालको कन्ट्र्याक्टरदेखि लेबर, त्यस्तै अब त्यहाँ चाहिँ इन्जिनियरहरूको चाहिँ दक्षता के छ, पहिला काम गरेको कामदारहरू हुन् कि अब भर्खर सिकारुहरू हुन्, त्यो पनि बुझ्नुहोस्। र अब तपाईँको घर निर्माण गर्दै गर्दा चाहिँ त्यहाँ अब इन्जिनियरको सुपरभिजन चाहिँ कसरी हुन्छ, डेली हुन्छ अथवा चाहिँ हप्ताको एक दिन आउने हो अथवा चाहिँ कसरी हुन्छ, त्यसको बारेमा पनि सुरुमै राम्रोसँग बुझ्नुहोस्। र त्यस्तै अब अर्को भनेको चाहिँ तपाईँको घरको सुरक्षाको लागि चाहिँ के के व्यवस्था छ, त्यहाँ अब तपाईँ आफू नहुँदा पनि हेर्नको लागि सीसीटीभी क्यामेराहरू छ कि छैन, त्यसै गरी अब त्यहाँ निर्माण सामग्रीको रेखदेख गर्नलाई चाहिँ कोही मान्छेहरू बस्छ कि बस्दैन, त्यहाँ अब लेबर क्याम्प नै बनाएर बस्ने व्यवस्था के छ, यस्तो विभिन्न बारेमा पनि बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईँको घरमा चाहिँ त्यहाँ अब कुनै पनि खालको टेक्निकल मिस्टेकहरू हुँदैन, त्यहाँ अब लेटेस्ट प्रविधिहरूको प्रयोग हुन्छ, सिपेज हुन नदिनको लागि चाहिँ त्यहाँ अब प्रपर वाटर प्रुफिङ गरिन्छ, डिपिसी लेभलमा चाहिँ अब डिपिसी कोटिङ, बिटुमिनस कोटिङ गरिन्छ कि गरिँदैन, जेरो साइडको वालमा अब प्लास्टर कोटिङहरू, त्यहाँ अब टुके कोटिङ, केमिकल कोटिङहरू गरिन्छ गरिँदैन, यस्तो सबै कुरा चाहिँ राम्रोसँग सोध्नुहोस्। र अब अन्त्यमा तपाईँले चाहिँ सम्झौताको बारेमा अझै थप रूपमा बुझ्नुहोस्। त्यहाँ अब केही गरी केही गल्ती भयो भने चाहिँ त्यसको जिम्मा कसले लिने, अथवा सम्झौता रद्द नै गर्नुपर्ने अवस्था आयो भने चाहिँ कसरी अगाडि बढ्ने, पहिले पैसा बुझाएको छ भने चाहिँ त्यो रकम अब फिर्ता हुन्छ कि हुँदैन, अथवा कति पर्सेन्ट काटेर हुन्छ। यस्तो अब काम गर्दै जाँदा चाहिँ अगाडि बढ्नै नसक्ने अवस्था आयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के गर्ने भन्ने बारेमा पनि सुरुमै अब तपाईँले चाहिँ सोध्नुहोस्। यसरी अब तपाईँले चाहिँ जसलाई घर बनाउन दिँदै हुनुहुन्छ, तपाईँले अब आफैले चिनेको कोही टेक्निकल पर्सन छ, काम गरिराखेको मान्छे छ, अथवा कुनै ठेकदार छ, अथवा चाहिँ कुनै कम्पनी, जसलाई पनि घर दिँदै हुनुहुन्छ भने चाहिँ यी 10 कुरा चाहिँ अनिवार्य रूपमा सोधेर अन्तर्वार्ता नै लिएर यदि अब त्यसको जवाफ तपाईँलाई चित्त बुझ्यो भने मात्र घर बनाउने जिम्मा दिन सक्नुहुन्छ। नत्र तपाईँलाई पछि काम गर्दै जाँदा चाहिँ थुप्रै गाह्रोहरू आउने अथवा चाहिँ एकदमै धेरै झन्झट हुने समस्या हुन्छ।